के बोल्ने के नबोल्ने मेरो कुरा हो नि त। जतिखेर सबै मेरो टिकटक हेरेर बस्तिर चाहिँ सबै थाहा रहेछ। अनि काम गर्न पर्दैन, काम चाहिँ कतिखेर गर्छेस् नि भनेर भनेको। आज शनिबार हो अरे, अनि शनिबार नयाँ नयाँ बुढोलाई टाइम दिनु। 26 वर्षदेखि कलाकारिता गर्दै आएको व्यक्ति, नेपालले मात्र नभएर विश्वमा पनि परिचित एउटा नेपाली सेलिब्रेटी मान्छे, जसले चाहिँ समाजमा सही सन्देश दिनुपर्ने, उसले घरमा हुँदा त एउटा श्रीमतीलाई न्याय दिन सकेन भने डिभोर्स भइसकेपछि एउटा छोराछोरीकी आमा, विशुद्ध अरू केही नभने एउटा छोराछोरीकी आमा, जसले चाहिँ आफ्ना दुई छोराछोरीलाई 9-9 महिना गर्भमा राखेर पेट चिरेर अपरेसन गरेर बाहिर निकालेर 14 र 20 वर्षका आफ्नो कोखमा हुर्काएका छोराछोरीलाई भेट्न पाऊँ भनेर चाहिँ जुन सामाजिक सञ्जालमा कोलाहल मचाइरहेको छ, उसको माग छोरालाई भेट्न पाऊँ भन्ने मात्रै हो। र यत्रो सामाजिक सञ्जालमा कोलाहल मचाइरहँदा पनि त्यत्रो देशको एउटा जिम्मेवार कलाकार होइन, राष्ट्रको गहना रे, त्यो जिम्मेवार व्यक्ति भएको भए पक्कै उसले यसलाई चाहिँ सुनवाई गर्थ्यो होइन, भेट्ने वातावरण बनाउँथ्यो। ल आफै बुझ्नुहोस्, कति निष्ठुरी, कति निर्दयी, कति पापी, कति अधर्मी होला त्यो मान्छे। जबकि ऊ जन्मिने बित्तिकै उसको बुवाको मृत्यु हुँदाखेरि उसको आमाले चाहिँ उहाँका सातजना छोराछोरी हुर्काउनु भएको, ऊ त्यस्तो विधवा आमाको कोखमा हुर्केको, जबकि उसको आमा 80 वर्षकी आमा अहिले सँगै हुनुहुन्छ। एकल आमा, एकल महिला भन्ने के होला त? अझै पनि कस्तो चाहिँ कुन स्तरको मान्छे होला, आफै मूल्याङ्कन गर्नुहोस्। अनि उसले जुन महिला ल्यायो त्यो आइमीले ऊ त असम्बन्धित हो नि, उसले त मिलाउने हो। त्यो माथि सरकारी जागिरे रे, कानुनको रे, अधिकृत स्तरको मान्छेले त त्यो आमा बच्चा भेट्नलाई तडपिरहेको छ, म पनि आमा हुँ, महिला हुँ, म महिलाको वेदना बुझ्छु भनेर चाहिँ उसले दुईजनालाई आमा छोरालाई भेट गराउने वातावरण चाहिँ त्यो घरमा त्यो मान्छेलाई सम्झाएर बनाउनु पर्नेमा उल्टै उचालेर धम्की दिएर, यी दुवै समाजका त जिम्मेवार व्यक्ति हुनुपर्ने हो नि त। सरकारी जागिरे, अधिकृत, त्योमाथि कानुन कोरे भनेर विज्ञापन गरिरहेको थियो। आफै मूल्याङ्कन गर्नुहोस्। म त खराब भएँ रे, तर हेर्नुहोस् त, एउटा आमा रोइरहँदा, सञ्जालमा रोइरहँदाखेरि छोरालाई भेट्ने वातावरण नबनाउने कहाँसम्मको सामाजिक जिम्मेवारी व्यक्ति हो? अनि त्यो अर्की आइमाईले बोल्ने काम छ त? तिनै छोराछोरीको घरबाट, तिनै महिलाले बनाएको घरमा बसेर अर्काकी आमालाई धम्की दिन मिल्छ त्यो आइमाईले? यस्तै हुन्छ सरकारी जागिर, यति पनि नलेज छैन। सामाजिक सञ्जालमा कसैका बारेमा बोल्नु, फोटो भिडियो नराखी बोल्नु र कसैका फोनमा मोबाइलमा धम्की दिनु फरक कुरा हो। छोराछोरी आमालाई भेट्न आउन् नआउन्, आमाको माया गरून् नगरून्, त्यो कसैको चासोको विषय र सरोकारको विषय होइन। म आमा हुँ, मलाई मेरो छोराछोरी भेट्न मन लाग्यो। 9 महिना त मैले कोखमा राखेर जन्माएको हो नि त। हरियो साग खाएर सेतो दुधको धारा त मैले पिलाएको हो नि त। अनि आमा र बुवामा पनि समानता छैन र छोराछोरी र आमामा पनि समानता छैन। छोराछोरी भनेको, हाम्रा छोराछोरी भनेको तपाईँ हाम्रै संस्कार हुन्। यहाँ कसैले मेरा छोराछोरी किन भेट्न आएन भनेर मेरा छोराछोरीलाई गलत कमेन्ट गर्ने, नराम्रो भन्ने नगर्नुहोस्। मैले त मेरा छोराछोरी यस्तो र उस्तो भनेको छुइनँ भने मेरो छोराछोरीको स्थिति मलाई मात्रै थाहा छ नि त। आमा हो नि म, मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन, बाउलाई पनि थाहा छैन। मेरा छोराछोरीलाई कसैले केही भन्ने कामै छैन। म मात्रै मेरा छोराछोरीलाई भेट्न चाहन्छु। उनीहरू भेट्न चाहुन् नचाहुन् कसैको चासो र सरोकार होइन। छोराछोरी सबैका आफ्नै संस्कार हुन्। अनि अहिले तय भइसकेको छैन छोराछोरीले बाउलाई साथ दियो कि आमालाई साथ दियो, उनीहरू त केटाकेटी छन्। अहिले 17 र 23 वर्षका बच्चाहरू एउटा चाहिँ फिजिकल्ली शारीरिक रूपमा चाहिँ उनीहरूको अधिकार भएको घरमा, बाउको घरमा बसेका छन् भने त्यो उसलाई साथ दिएको हुँदैन, उनीहरूको बाध्यता हो, मजबुरी हो। त्यसलाई साथ दिएको भनिँदैन। साथ दिन त अझ धेरै बाँकी छ नि उमेर। म 70-80 वर्षसम्म बाँचौँला, त्यो मान्छे 100 वर्षसम्म बाँचोला, बाँच्ला। अहिले नै यसो तय गरी नहाल्नुहोस्, अहिले न्यायाधीश नबनिहाल्नुहोस्। मैले मात्रै मेरो छोराछोरी, मेरो छोरोलाई भेट्न इच्छा राखेको मात्रै हो। मेरा छोराछोरी मसँग आएनन् बसेनन् भन्ने होइन मेरो जिकिर।
र अहिले कसैले मूल्याङ्कन गर्नु, तय गर्नु पर्दैन। छोराछोरी आमा गलत, छोराछोरीले बाउलाई साथ दिए, आमालाई साथ दिए, संस्कार हो नि। यत्तिकै चाहिँ छोराछोरीले बुवा आमालाई के अरे त्यो वृद्धाश्रममा राखेको हुँदैन।
अर्को लेडिजको लागि डिभोर्स गरेर अर्कोसँग बिहे गर्नलाई जुन डिभोर्स गरे नि, त्यस पछाडि मैले उसको मुभी नै हेरिनँ के। किनकि त्यत्रो सानो बच्चा बेलामा साथ दिएर छोरा घर व्यवहार सम्हालेर छोराछोरी हुर्काई बढाई एउटा केही नगरेको मान्छे होइन, करियर नै स्टार्ट नगरेको मान्छेसँग बिहे गरेर ऊ सफल भइसकेपछि उसले त आफ्नो स्वार्थको लागि चाहिँ त्यस अर्को केटीको लागि चाहिँ आफ्नै भइरहे घरकी श्रीमती छोराछोरीकी आमालाई डिभोर्स गरेर अर्की महिला अर्को लेडिजको।
भनाइ छ नि, नेपालको कानुन दैवले जानुन्। हाम्रो नेपालको कानुन मार्फत कतिजनाले चाहिँ न्याय पाएको छ? निर्मला पन्तले न्याय पाइन् 4 वर्षमा। रञ्जन कोइराला जो चाहिँ श्रीमती मारेको आरोपमा चाहिँ अझै पनि मुद्दामा छन् सायद, उनकी श्रीमती गीता ढकालले न्याय पाइन्? आमाको मृत्यु भइसकेपछि छोराले नै आमाको अगेन्स्टमा बाउलाई साथ दिएर बोल्यो नि, होइन? यस्तो कानुनको कुरा गर्नुहुन्छ तपाईँ? यहाँ कानुनले के भन्छ, कानुनका कुरा होइन, मानवीय संवेदनाका कुरा छन्, भावनाका कुरा छन्, रगतका कुरा छन्, आँसुका कुरा छन्, दुधका धाराका कुरा छन्। मलाई सहानुभूतिको जरुरत छैन, मलाई मानवीयताको साथको जरुरत छ। कानुन कहाँ छ? कानुन कुन कुनले कति समयमा चाहिँ न्याय पाएका छन्? कति छन् घरभित्र चाहिँ एउटा अन्यायमा परेका महिलाहरू? आज एउटा महिला यसरी खुलेर अन्यायमा परे भनेर भन्दा साथ नदिइसकेपछि हो, यसरी नै महिलाहरू घरभित्र घुटघुटिएर आत्महत्या गरेर, डिप्रेसनमा गएर, सुसाइड गएर मर्ने स्थिति, मार्ने स्थिति आएको कारण चाहिँ हाम्रो देशको जस्तो गैर जिम्मेवार फितलो अन्धो कानुनले गर्दा हो। त्यही भएर कानुनका ज्ञाताको जरुरत छैन मलाई। यहाँ कानुनका ज्ञाताहरू आएर कानुन यो र त्यो भन्नु पर्दैन। मलाई मानवीय संवेदना भएका, भावना जोडिएका, मायालु, एकदमै पुण्य कमाउने असल व्यक्ति, असल साथीको जरुरत छ, न कि आपराधिक मनस्थिति, मानसिकता। नारीलाई आमाको कोखबाट जन्मेको हुँ भन्ने नसोचे जथाभावी अश्लील शब्द प्रयोग गरेर गाली गर्ने तिनै महिलाहरू, हरे बिचरा, तिमीहरूको कोखबाट कस्तो बच्चा छोराछोरीको जन्म होला नि? किन नसोचेको? भोलि तिमीहरूको पनि त्यो दिन आउँछ, तिम्रो छोरीहरूको पनि त्यो दिन आउँछ। त्यो बेला मिना ढकाललाई सम्झिनु है। के पाउँछौ? म त रियाक्ट गर्दिनँ। यो अन्जानको नचिन्दै नचिनेका मान्छेहरू यस सञ्जालमा आएर चाहिँ मलाई मेरो बारेमा जथाभावी भ्युज कमाउनलाई चाहिँ मलाई युज गर्ने महिलाहरूलाई म केही भन्ने राम राम भन्न सक्छु।
कोस म चिन्दिनँ, किन मेसेज गर्छस् भनेको, तैँले टिकटकमा यो भनिस् र त्यो भनिस् भन्छ होइन। अनि टिकटकमा त के बोल्ने के नबोल्ने मेरो कुरा हो नि त। जतिखेर सबै मेरो टिकटक हेरेर बस्तिर चाहिँ सबै थाहा रहेछ। अनि काम गर्न पर्दैन, काम चाहिँ कतिखेर गर्छस् नि भनेर भनेको, आज शनिबार हो अरे, अनि शनिबार नयाँ नयाँ बुढोलाई टाइम दिनु पर्दैन भनेर भनेको। अनि तर त गाह्रो पो रहेछ, तनाव पो रहेछ त, बुढो एकतिर ल्यापटपमा बस्ने, बुढी अर्कोतिर अरूसँग मेसेज गरेर बस्ने, तनाव रहेछ नि त, जिन्दगी त गाह्रो रहेछ नि त।
हिजो राति 11 बजे मोबाइल स्विच अफ गरेर सुतेको थिएँ। अनि बिहान 5 बजे यसो मोबाइल अन गर्ने बित्तिकै मोबाइलमा चाहिँ मिस कल देखायो होइन, कल अलर्ट देखायो। अनि कसको रहेछ भनेर यसो डायल गरेर हेरेको, मन्जु पोखरेल भनेर चाहिँ ट्रु कलरमा देखायो। अनि वाट्सएपमा पनि एकदम धेरै मेसेज नोटिफिकेसन देखायो। के रहेछ भनेर हेरेको त एउटा कसैले मलाई धम्की दिइरहेको थियो होइन, के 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 भनेर त्यो महिला। गुड मर्निङ एभ्रिवान। हिजो रात
एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो मिना। हिन्दी फिल्म हिन्दी सिरियल धेरै हेरे गरेकी रहेछ त्यो बुढीले। उसको सिन्दूरको रक्षा गर्न मेरो टिकटक हेर्छ रे। ओहो,